आज हामी पार्टीको सचिवालयको बैठकमा छौँ। खास गरी सचिवालयको बैठक चाहिँ हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक, त्योभन्दा अगाडि पोलिट ब्युरो स्थायी कमिटीको बैठकको निमित्त एजेन्डा तयार गर्नको निमित्त बसिरहेको हो। र यो एजेन्डा तयार गर्ने क्रममा हामी अहिले छलफलमै छौँ। अब हामीसँग थुप्रै एजेन्डाहरू छन्, तीमध्येका एकदम महत्त्वपूर्ण एजेन्डा के के हुन सक्छन् अहिले भन्ने बारेमा हामी छलफलमा छौँ र आगामी बैठकबाट ती एजेन्डालाई निर्णय गरेर अगाडि जानुपर्नेछ। हामी बिच पार्टी सङ्गठनलाई निर्माण गर्ने काम, जिल्लाका अधिवेशन गर्नुपर्ने काम, प्रदेशका अधिवेशनलाई निरन्तर दिनुपर्ने काम, सँगसँगै सङ्गठन निर्माण गर्दै अहिले भइरहेको यो अध्यादेशको मार्फत देश लुट्ने खालको जुन काम भइरहेको छ यसको विरुद्धमा कसरी जान सकिन्छ भन्ने पनि पार्टीले सोच पराइरहेको छ। अहिले अध्यादेश हेर्दाखेरि त अध्यादेश जस्तो देखिन्छ, तर यसले के गर्यो भन्दा तपाईँलाई मैले एउटा उदाहरण दिन चाहन्छु। यो अध्यादेशले चाहिँ हाम्रो नेपालमा भएको भ्रष्टाचार, कालाबजारी ऐनलाई तोडबडर गर्यो। 20% भन्दा बढी नाफा खान नपाउने कालाबजारी ऐन थियो, त्यो ऐन चाहिँ लागू नगर्ने भन्ने नीति ल्याउने बित्तिकै सिमेन्टी बजारमा सिमेन्ट 500 रुपियाँ बोराको सिमेन्ट अहिले 850 रुपियाँ बोरा पुगेको छ। यो मैले एउटा उदाहरण दिएको। यस्ता महँगीका थुप्रै उदाहरणहरू दिन सकिन्छ। यसरी महँगी बढाएर जनताको ढाड भाँच्ने काम जुन सरकारले गरिरहेको छ, मुठीभर व्यक्तिहरू, मुठीभर व्यापारीहरूको लागि यो सरकार लागि परेको हुनाले यसको विरुद्धमा हामी जानुपर्छ भन्ने हामीलाई लागिरहेको छ। यसका लागि हामी तयार छौँ। अर्कोतर्फ भूमिहीन किसानहरूलाई जग्गा दिनुपर्छ, घरबास बनाउनुपर्छ भनेर संविधानले व्यवस्था गरेको छ। एकपटकलाई घरबास गर्नको जमिन दिने भन्ने संविधानमा व्यवस्था गरेको छ। त्यसमाथि चढेर जङ्गलभित्रका जमिनहरू, निकुञ्जका जमिनहरू, जङ्गल सीमामा रहेका जमिनहरू सरकारको नाममा ल्याएर त्यो जग्गालाई चाहिँ व्यक्ति र समूहहरू र त्यसै गरी उद्योगहरूको नाममा दिने खालको खेल भइरहेको छ भने अर्कोतर्फ उद्योग सञ्चालन गर्न नसक्नेहरूले हदबन्दीभन्दा बढी जग्गा भए पनि त्यो जग्गा बेच्न पाउने भन्ने सहजता ल्याएर पुरानै त्यो गिरिबन्धु टी स्टेटको जुन जग्गा प्लटिङ गर्ने काम भएको थियो, त्यो प्लटिङलाई वैध बनाउने काम जो भइरहेको छ, यसको विरुद्धमा हामी सङ्घर्षमा जान पनि तयार हुनुपर्छ भन्ने तयारीमा हामी बैठकमा अहिले यो एजेन्डा पनि हामी उठाइरहेका छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।